दर्शकवृन्द नमस्कार, म सन्जोग लेप्चा न्यूज़ पेदोङबाट फेरि पनि हजुरको अगाडि केही नयाँ अपडेटहरू लिएर आएको छु। कोभिडको समय छ, यतिखेर सबै मानिसहरूमा पैसाको धेरै घटी कमी भइरहेको बेला, पैसा रुपियाँ आउने बाटोहरू सबै बन्द भएको बेला, गाडीको लोन लगायत स्कुलको पैसा रुपियाँ दिनु परेको बेला, त्यति मात्र होइन दोकानको भाडाहरू तिर्न परेको बेला, अर्को शब्दमा भन्नु पर्दाखेरि सबैको घरमा रातो घाम लागिरहेको छ। यतिखेर जोकोमा आजको दिनमा पैसा रुपियाँ नभएको कारणले गर्दा धेरै बिसन्चो अवस्थामा आफ्नै घरहरूमा बसिरहेका छन्। यतिखेर तपाईँ र मलाई पैसा रुपियाँ नभएको बेला कहीँबाट 10,000 दिए तपाईँहरूलाई कस्तो लाग्थ्यो होला? मानिलिनुहोस् तपाईँको 10,000को लटरी फस्यो, फोन गरेर कसैले तपाईँलाई बोलायो भने तपाईँ कति हर्षित हुनुहुन्थ्यो होला? मानिलिनुहोस् भुल भएर कसैले तपाईँलाई 10,000 बेसी दियो भने तपाईँले के गर्नुहुन्थ्यो होला? तपाईँले आफ्नो तौर तरिकाले सोचिसक्नु भएको छ होला, म बाँकी तिर्थे, म इन्स्टलमेन्ट तिर्थे, म घर भाडा तिर्थे, इत्यादि इत्यादि इत्यादि। तर म आज तपाईँलाई यस्तो व्यक्तिसँग परिचय गराउन गइरहेको छु जसले उसले आफ्नो 80,000 निकालेर ब्याङ्कबाट आउँदाखेरि उसलाई 10,000 बेसी उसकोमा आएको उसले बताएका छन्। यो कुरा उसलाई 3 दिन बादमा मात्रै थाहा भएको छ। अनि उनी गएर लगत्तै आफ्नो जो बेसी आएको पैसा ब्याङ्कमा गएर फिर्ता गरेको छ। आजको युगमा भनौँ कलियुगमा पनि यस्तो खालको मानिसहरू हाम्रो माझमा रहेको छ। उहाँ कुनै पार्टीका नेता होइन, उहाँ कुनै हिरो हिरोइन पनि होइन, उहाँ साधारण जनता, पेदोङको जनता एल्डर रोबिन सुब्बा हुनुहुन्छ। आउनुहोस् हामी उहाँसँग केही क्षण बातचित गरौँ। नमस्कार दाजु सबैलाई।
नमस्कार।
विशेष गरी सुन्नमा आएको छ है, तपाईँले एकदम राम्रो काम गर्नुभएको छ। कुरा के हो भने तपाईँले जुन चाहिँ तपाईँको ब्याङ्कबाट विथड्र गरेर, चेक विथड्र गरेर 10,000 बेसी आएको थियो, कति दिन बादमा तपाईँलाई थाहा भयो त्यो पैसा बेसी रहेछ भनेर?
मैले विगत 22 अक्टोबरको दिन मैले मेरो एकाउन्टबाट चेकद्वारा मैले केही एमाउन्ट विथड्र गरेको थिएँ। बेलुकीको समय थियो, क्यास काउन्टरबाट पैसा दियो मलाई, तर त्यसलाई मैले त्यो गनिनँ, ढिलो भएको कारणले गर्दाखेरि म पैसा लिएर घरमा तुरन्तै आइहालेँ। त्यो बेलुकीको समय थियो, घरमा आएर मैले त्यो पैसालाई पनि गनिनँ, गिन्ती गरिनँ। 4-5 दिन बादमा मैले त्यो पैसा कसैलाई दिनु थियो र मैले त्यो गन्ती गर्दाखेरि चाहिँ त्यसमा लगभग 10,000 पैसा बेसी आएको थियो र मलाई चित्त बुझेन। मैले त्यसलाई 2-3 पल्ट काउन्ट गरेँ। काउन्ट गर्दा चाहिँ पैसा बेसी नै थियो।
तपाईँलाई ब्याङ्कबाट यो 2 दिन 3 दिनमा कुनै फोनहरू आयो कि आएन?
त्यस्तो कुनै फोनहरू चाहिँ ब्याङ्कबाट आएन, तर म आफैले नै सोचेँ कि त्यो पैसा मैले ब्याङ्कलाई वापस गर्नुपर्छ, किनकि जसले यो काउन्टरबाट पैसा दिएको थियो क्यासियरले, किनकि यदि यो पैसा उसको काउन्टरबाट यदि बेसी गएको छ भने त्यो पैसा त उहाँले खप्नु पर्यो, आफ्नो गोजीबाट दिनु पर्यो। र मैले त्यो सोचेँ कि त्यो पैसा मैले एउटा जिम्मेदार व्यक्ति भएको कारणले गर्दा मैले त्यो पैसा फर्काउनु पर्छ। 4-5 दिनको बाद चाहिँ मैले पैसा गनेको थिएँ, त्यसमा पैसा बेसी थियो र मैले त्यो पैसा फर्काउने चाहिँ निर्णय गरेँ।
तपाईँ यताबाट जाँदाखेरि के गाडी लिएर गएर त्यो फर्काइदिनु भयो?
हजुर, म यहाँबाट एउटा गाडी लिएर गएको थिएँ, किनकि पेदोङ टु कालिम्पोङ जानु पर्यो। बेलुकीको समय गएर चाहिँ मैले पहिले नै सम्बन्धित ब्याङ्कको स्टाफसँग मैले बात गरिसकेको थिएँ। अन्त पत्ता गर्दा चाहिँ पत्ता लाग्यो कि उनीहरूको क्यासमा चाहिँ 10,000 यो दिनको कम्ती भएको छ भनेर सुनेँ र मैले त्यो पैसालाई वापस गर्ने निर्णय ठानेर चाहिँ म गएर चाहिँ त्यो पैसा चाहिँ कालिम्पोङमा गएर त्यो पैसा चाहिँ वापस गरिदिएँ।
तपाईँको व्यवसाय के होला दुई शब्दमा?
यस्तो म चाहिँ एक त एक्स सर्भिसम्यान व्यक्ति हो र अहिले चाहिँ भर्खरै यस समयभित्र मैले 3-4 वर्षदेखि चाहिँ बजारमै एउटा चिकन सप खोलेर चाहिँ त्यहाँ व्यापार गर्दैछु।
विशेष गरी तपाईँलाई खुल्ला रूपमा अलिक कुरा, कोभिडको समय छ, धेरैजनालाई धेरै मार्का परिरहेको छ। तपाईँको दोकानमा पनि सायद 9 महिनाको रेन्टहरू तिर्नु परेको छ होला। तपाईँलाई त्यो पैसा देख्दा कस्तो भयो? अलिकति कसैलाई थाहा पनि थिएन।
स्वाभाविक हो, यो कुराहरू चाहिँ मान्छेले बुझ्नुपर्छ। जब कसैकोमा यस्तो प्रकारले पैसा आउँदैछ भने कतिलाई यस्तो कुराहरूको मनमा खेल्छ कि यो पैसालाई मैले चलाउँ कि नचलाउँ भन्ने कुरोहरू। तर मैले त्यो मेरो मनमा त्यो कुरो आएन ट्याक्कै नै, किनकि मेरो जो पैसा थियो, पुँजी थियो, त्यो मलाई मेरो लागि ठिकै थियो, प्रशस्तै थियो र त्यो पैसा चाहिँ मैले चाहिँ मिसयुज गर्नु सकिनँ। विशेष गरी म चाहिँ एउटा अब परमेश्वरको जन भएको कारणले गर्दाखेरि, परमेश्वरमाथि विश्वास गरेको कारणले गर्दाखेरि यो काम मैले गर्न सक्दिनँ र मैले यो पैसा चाहिँ वापस गर्ने निर्णय लिएँ र मेरो मिसेसलाई पनि यो कुरा सोधेँ, त उहाँले भन्नुभयो यसलाई वापस गरिदियो भनेर।
अनि तपाईँको शुभ नाम के होला?
मेरो नाम चाहिँ रोबिन सुब्बा भन्दा सबैले चिन्छ।
हजुर। अनि विशेष गरी यो दिनहरूमा तपाईँको इन्कमहरू कति थियो, कस्तो थियो है? धेरै मार्का परिरहेको छ सबैजनालाई, तपाईँको कस्तो छ, के छ?
स्वाभाविक कुरो हो यो कि अहिलेको जो पेन्डेमिकको समय छ, कोभिड-19को समयले गर्दाखेरि धेरै व्यापारी वर्गलाई विशेष गरी धेरै नै अहिले भनौँ एक प्रकारको नोक्सानै छ। जुन प्रकारको पहिले इन्कम गर्न सकिन्थ्यो त्यो अहिले भएको छैन। धेरैभन्दा धेरै नै 50% भन्दा तलै नै हामी आइसकेका छौँ र अहिले यो समय अझै पनि चलिरहेको छ। सायद भविष्यमा पनि यसको हामी निश्चित रूपले भन्न सक्दैनौँ कि व्यापारी वर्गलाई कतिको आज साह्रो परिरहेको छ भन्ने कुराहरू।
तपाईँले यो राम्रो काम गर्नुभएको छ है, अरूहरूलाई कस्तो खालको सन्देश दिन चाहनुहुन्छ?
यो खास गरी अहिले यो महामारीको समयमा मान्छेलाई पैसाको धेरै खाँचो पर्छ, तर पनि मेरो आफ्नो विचार, आफ्नै सोचले गर्दा चाहिँ म अरूलाई यो भन्न चाहन्छु, जुन पैसाहरू यसरी आज हाम्रो हातमा कतिपय मान्छेबाट गल्ती हुन्छ, क्यासियरको गल्ती थियो, उहाँले पैसा बेसी दिनु, मेरो पनि गल्ती यही थियो कि मैले काउन्टरमा पैसा गर्नु सकिनँ, गर्नु सकेको भए त्यसलाई म वापस गरिदिन्थेँ, मैले पनि त्यो पैसा गन्ती गरिनँ। मानिस जाति हो, गल्ती हुन्छ। तर यस्तो समयमा पनि यदि कुनै प्रकारको यस्तो पैसाहरू यदि हाम्रो गल्तीले हाम्रो हातमा आयो भने चाहिँ त्यसलाई हामीले इमान्दारीसँग सम्बन्धित ब्याङ्कलाई हामीले वापस गरिदिन सक्नुपर्छ। र म यही भन्न चाहन्छु, हामीले यसरी यस्तो कामहरू गर्छौँ भने चाहिँ हाम्रोमा एउटा इमान्दारी, विश्वासयोग्य हामीले हाम्रो आउँदो पिँढीलाई यो कुरा बताउन सक्छौँ र हामी पिँढीले पनि यो कुरा सिकेर जानेछ। र हामी हुनसक्छ हाम्रो लागि यो कतिपय मानिसको लागि यो कुराहरू आज सानो कुरोहरू होला, तर यसलाई हामी राम्रो रूपले हेऱ्यौँ भने एउटा यो हामीले आउँदो पिँढीको लागि यो कुरा सिकाउन सक्छौँ। र यो राम्रो कुरो पनि हामीले यस्तो कुराहरू हाम्रो जीवनमा आउँदैछ भने, यस्तो पैसाहरू आउँदैछ भने हामीले सम्बन्धित ब्याङ्कलाई हामीले वापस गर्न सक्छौँ।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।